बाटो साँघुरो छ। कुम्भ मेला वारिपारी पारी छ।
ल गाइस, कुम्भ मेला फाइनल्ली हामी आइपुगेको छ है। हामी चाहिँ कुम्भ मेला अब आइपुग्यौँ। अब कुम्भ मेलामा चाहिँ केही समय चाहिँ हामी यहाँ बस्छौँ, त्यसपछि हामी घर फर्किन्छौँ। अब कुम्भ मेलामा यसो दर्शन
यता भिडियोहरू खिच्नु पाइन्छ कि पाइँदैन? ए पाइन्छ।
पाइन्छ होला। कुम्भ मेलाको सबैभन्दा ठुलो मन्दिर।
तपाईँलाई यहाँ अगाडि के छ म देखाउने छु। कति उमेर पुग्नुभयो? 24 वर्ष पुग्नुभयो। हनुमान भक्त हनुमानको पूजा गर्नु जाने अरे।
अब 12 क्षेत्रमा आएपछि यति पूजा गर्नु पर्यो नि त।
12 क्षेत्रमा पनि ढुङ्गो उचालो भाइले, तर पौडी खेल्दाखेरि केटोको सातो गयो।
धन्य।
कोसियाको माछा खाएपछि केटोको अलिकति सास आएको छ।
हामी चाहिँ अहिले यो चतरामा रहेको यो कुम्भ मेलामा छौँ। आजको हाम्रो ट्रिप चाहिँ एकदम बबाल भयो।
कुम्भ मेला आइपुगिसकेको छ। अब कता हो? नो इन्ट्री पो छ त हौ।
यतै होइन।
बाटो साँघुरो छ। कुम्भ मेला वारिपारी पारी छ।
ल गाइस, कुम्भ मेला फाइनल्ली हामी आइपुगेको छ है।
है पारीतिर चाहिँ मेला छ है। वारीतिर पनि धेरै मान्छे छ, वारी पनि पारी
फाइनल्ली हामी कुम्भ मेला आइसक्यो गाइस। अब कुम्भ मेलाको दृश्यहरू तपाईँहरूलाई बबाल भइहाल्छ। अब के के गर्नुपर्ने हो कुम्भ मेलामा आउँदाखेरि अलिअलि पखाल पुखल गर्नुपर्छ अरे।
है। के पखाल पुखाल गर्ने भाइ?
हामी चाहिँ ढुङ्गो हान्दैनौँ होला, अलिअलि त्यहाँ पानीले चोको चोको गरेर आइया सबै पुग्छ हाम्रो।
ओइ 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 गाह्रो भयो, गाह्रो भयो।
ओहो गाह्रो भयो।
ओइ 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 चोइ चोइ।
गाइस, हामी चाहिँ बाइक हिँड्दैन माझ।
अब हरमा हर हर्मनी बाजा भने जस्तै।
हामी चाहिँ हिँडेको हिँडेको गर्ने हो।
ओ राजा, अब यतातिर त यस्तो छ, के छ?
हामी माथि कता हो?
हामी त यताबाट जाने हो।
हामी उता के? ए यता पो त हामी त नि, हामी यतै हो। ए यतै त हो त नि खास यहाँबाट त। यो बाटो त म गाउँ पनि गएको छु नि त हिँडेर यहाँदेखि पहिला सानोमा।
हो आयो आयो कुम्भ मेला आयो है। कुम्भ मेलाको रौनक त खतरा छ है। 12 बजीको घाममा पनि यसरी मान्छेहरू होइन हौ भाइ।
कुम्भ मेलामा त के भन्नु, गाह्रो भयो हौ।
कुम्भ मेला तिमीले लिएको हो कि भाइ मैले लिएको हो कि यो घाममा तातो तताउनु लिएको?
आयो आयो आयो, नरिवल पानी आयो।
आयो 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 है कुम्भ मेला, कुम्भ मेला आयो आयो।
ल गाइस, हामी चाहिँ कुम्भ मेला अब आइपुग्यौँ। अब कुम्भ मेलामा चाहिँ केही समय चाहिँ हामी यहाँ बस्छौँ, त्यसपछि हामी घर फर्किन्छौँ। अब कुम्भ मेलामा यसो दर्शन सर्शन गरिन्छ, अनि ट्याक्क पारेर चाहिँ हामी ब्याक टु होम हुन्छ है गाइस। ट्याक्क के गर्छौ दाजु?
त्यसै हो, कुम्भ मेला आइपुग्यो।
गाइस कुम्भ मेला
कता कता
आइया अब कता हो कता? कुम्भ मेला त आइपुग्यो त नि। हामी इन्ट्री गर्नुपर्ने मन्दिर चाहिँ यही हो, यही होला ठुलो होइन? अब कता यतैतिर अब पार्किङ गरौँ, अब पार्किङ गरेर त्यही हो। मन्दिर चाहिँ कुन रहेछ अब नि, ट्याक्क पारेर आउनु है लु, कता हो ट्याक्क पारेर जाउँ, हातमा परो सुई भन्छ नि। ल फाइनल्ली हामी चाहिँ आइसक्यो। कता छिर्ने हो थाहा छैन हामीलाई। हजुर, ए एकदम बबाल छ नि।
यो मन्दिर, यो मान्छे आएको हो।
ल गाइस, फाइनल्ली हामी चाहिँ कुम्भ मेला चाहिँ आइपुग्यो।
यही हो कुम्भ मेला, यो होला नि।
हामी चाहिँ कुन हो मन्दिर चाहिँ सोधौँ न यहाँ कता कता हो।
दामी छ।
यो हाम्रो यो गेटमा नाम पनि छैन कता।
यो चाहिँ मन्दिर हो, यो मन्दिर हो।
कुम्भ मेलाको मन्दिर चाहिँ कुन हो खास? यही हो।
यहीँ छ ल, यहीँ छ ल।
ठुलो चाहिँ कुन हो खासमा छिर्नुपर्ने चाहिँ?
यही हो मन्दिर सर।
यता भिडियोहरू खिच्नु पाइन्छ कि पाइँदैन? ए पाइन्छ।
पाइन्छ होला। कुम्भ मेलाको सबैभन्दा ठुलो मन्दिर चाहिँ कुन हो? यही हो?
के थाहा त, हमको पता नहीं है भाइ।
कुन हो? वाउ
मन्दिर त दामी छ
गाइस, फाइनल्ली हामी चाहिँ कुम्भ मेला इन्ट्री भयो। यतैबाट छिर्दिउँ न।
हो।
एकदम।
कुम्भ मेलाको दृश्य तपाईँले देखिरहनु भएको छ। झिलिमिली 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 छ है।
ल गाइस, फाइनली हामी चाहिँ हाम्रो यो चतरामा रहेको कुम्भ मेलामा नाइट बेलुका बिहानै हिँड्यो हामी।
मेरो सुरज भाइले
खासमा बिहान हिँडेको, घुम्दा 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 बल्ल फाइनली चाहिँ बेलुका राति कति भइसक्यो, 5-6 बजिसक्यो होला। हामी 7 बज्न आँटिसक्यो।
के को 5 6 7 बज्न आँट्यो।
फाइनली हामी 7 बजी इन्ट्री भइसक्यो।
झिलिमिली झिलिमिली भइसकेको छ।
यो चाहिँ के हो खासमा भन्नु त? यो
यो खोइ के को मन्दिर होला नि?
यहाँ मान्छे भक्तजनहरू बस्ने ठाउँ होला कि के हो कसो?
अँ त्यस्तै छ, हेरौँ न। तपाईँलाई यहाँ अगाडि के छ म देखाउने छु। हजुर कोसँग? ए प्रकाशपुरबाट आउनुभएको हो? यहीँ बस्नुहुन्छ आज?
नै घर जाने।
ए घर जानुहुन्छ?
हजुर।
ए कति उमेर पुग्नुभयो? 24 वर्ष पुग्नुभयो। कोसँग आउनुभएको?
मामु बाबा सबैजनासँग फ्यामिलीसँग।
ए तपाईँको हाइट चाहिँ कति छ?
मेरो 29.5।
29.5। तपाईँको नाम?
कल्पना कविरत।
कल्पना कविरत।
कविरत।
फाइनल्ली हामी चाहिँ सबभन्दा ठुलो मन्दिर हनुमान भएको मन्दिरमा आएको छौँ। मेरो सुरज भाइले पुरा खिचिराख्नु भएको छ है। अँ भाइ
फाइनली हामी चाहिँ हनुमान मन्दिर भनेर गाइस, हामी चाहिँ हनुमान मन्दिर बाह्र क्षेत्रको कुम्भ मेलाको मन्दिरमा एन्ट्री भइसक्यो। अब दर्शन सर्शन गरेर हामी चाहिँ ब्याक टु होम हुन्छ होइन।
अँ ब्याक टु होम हुने हो।
यहाँ हाम्रो फोटो खिचेको हो कि होइन भनेर
लाइन बस है, लाइन बस।
कसरी भए पनि दर्शन चाहिँ गर्नुपर्छ।
यहाँ चाहिँ भक्तजन
ए दाजु, फोटो खिच्ने ठाउँ त यताबाट छ, तपाईँले
हो। खोइ खिच न त, खिच, म खिचिदिइहाल्छु। खिच्ने हो। जय जय हनुमान जय जय।
बाह्र बाह्र वन्दना हजार बाह्र वन्दना,
के भन्छ हौ मेरो भाइ, किन गीत गाएको भाइ?
जय श्रीराम भन्नु हुँदैछ।
खोइ खोइ
जय श्रीराम। जाउँ दर्शन सर्शन गरेर चलिहालौँ न।
जय श्री राम जय हनुमान। तिमी गएर आऊ है,
के भन्नुभएको?
तिमी गएर आऊ है।
जुत्ता खोलेर आउनु पर्ने?
गएर आऊ न त नि,
भिडियो गर्नु पाइन्छ? जुत्ता खोलेर जाऊ। ल दाजु कता जानुभयो?
यहाँ छु।
जुत्ता खोल्नु पर्ने रहेछ, म जुत्ता खोलेर गएर आउँछु ल।
अँ ल ल ल गएर आऊ।
यही होइन त यहाँको ठुलो मन्दिर?
मेरो भाइले फाइनली जुत्ता खोल्दैछ। त्यस पछाडि चाहिँ मेरो भाइ हनुमान भक्त हनुमानको पूजा गर्नु जाने अरे।
अब बाह्र क्षेत्रमा आएपछि यति पूजा गर्नु पर्यो नि त।
बाह्र क्षेत्रमा पनि ढुङ्गो उचालो भाइले, तर पौडी खेल्दाखेरि केटोको सातो गयो।
हैट धन्नै
कोसियाको माछा खाएपछि केटोको अलिकति सास आएको छ।
कोसीको माछाले फिर्ता ल्यायो नि फेरि।
अब जाने अरे। अब त्यो त भोक लागेर चाहिँ त्यस्तै भएको कि जस्तो मलाई लागिरहेछ।
भोक लागेर होइन, त्यस्तो हुँदैन भोक लागेर।
ल हेर्नुहोस् है, यहाँको दृश्य चाहिँ यस्तो छ है।
यहाँ जुत्ता चाहिँ हेर्नु है
कुम्भ मेला, कुम्भ मेला चाहिँ प्रत्येक 12 वर्षमा एकचोटि लगाउने गर्दछ, तर योचोटि 8 वर्षमा भन्ने कुरा छ।
दाजु, हेर्नु नि फेरि। दाजु एकछिन घुमेर आउँछु, जुत्ता हेर्नु न, एकैछिनमा गायब हुन्छ बाहिर।
अनि म चाहिँ जुत्ता गोठाला हो।
होइन एकछिन बस्नु न।
कुम्भ मेलाको दृश्य हो यो।
भगवानको नाम पनि अब
के अरे जय होस् के अरे भाइ,
जय होस् भगवानको।
तिमी पनि बस क्या। जय रामजीको जय अरे।
लु हामी पनि यतानिर सेल्फी हान्नुपर्छ होला यसो गरी। जय होस् भगवान, जय होस् भगवान, जय श्रीराम, जय श्रीराम, जय श्रीराम भगवानको जय, बजरङ्गबली।
कस्तो अरे? अरे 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 अरे, यता रमाइलो हुँदैछ, यता रमाइलो, यता चाहिँ के हो रमाइलो हुँदैछ।
जय भगवान, जय भद्रकाली के भन्छ।
सुरजले हँसायो हँसायो, केटोले हँसायो, गर्छ गर्छ केटो।
तेरि खान्छ कि के हो तेरि दाँतो लाग्यो म त।
दाँत खुस्केछ है, दाँत खुस्केछ। अरू छैन।
छैन, अब जाउँ त, अब जाउँ त्यसो भने।
अब खोजेर पनि पाउँदैन, अब खोजेर पनि पाउनेवाला छैन तिमीले।
कुम्भ
हनुमान यता छ अर्को हनुमान,
म चाहिँ ठुलो हनुमान।
यता छ अर्को हनुमान,
ल गाइस, अब हामी मेला सकियो होइन, सकियो होइन हाम्रो।
हनुमान हनुमान हनुमान।
अब दाजु केही छ त हाम्रो छैन नि, हामीले गर्नुपर्ने कर्तव्य पुरा गरिसक्यो होइन।
सकियो, अब छैन छैन। कहाँ आएको अरे तिमी अहिले?
हामी अहिले हाम्रो यो चतरा होइन, हामी चाहिँ अहिले यो चतरामा रहेको यो कुम्भ मेलामा छौँ। आजको हाम्रो ट्रिप चाहिँ एकदम बबाल भयो। बिचमा अलिकति त्यो यो हावाहुरी धुलो तपाईँहरूले देखिहाल्नु होला अघिको भिडियोमा। जस फाइनली बेलुका बेलुका आएर चाहिँ बबाल भएको छ। तपाईँहरूले बबाल लाग्यो लागेन दाजु भन्नुहोस् त?
ए मलाई त एकदम दामी है, तर धुलो धेरै खाइयो, तर भाइले आज खत्तम गर्यो के। मलाई एकचोटि भाइले चाहिँ रुवाएरै छाडो, भाइ सुताएर मैले एक निद्रा सुताएर लिएको मैले भाइलाई।
अलिकति के भयो भने नि त हामीलाई। अनि हाम्रो यहाँनिर चाहिँ हाम्रो यहाँ हेर्नु, यहाँ आउनु, यहाँ हाम्रो अमृत घडा भनेको चाहिँ के हो? अमृतको घैला होला, अमृत घडा।
अमृत गडा
यहाँको पानी खायो भने चाहिँ अमृत च्यास फेरि च्यास च्यास होइन, यस्तो पो डस्छ त।
च्यास्स, त्यो के खालको च्यास्स? त्यो त सर्पले डसे जस्तो चस्स चस्स हो हजुरआमा।
हेर्नु न, यसरी पो डस्ने हो त, यसरी त पिङ च्यास च्यास।
कसरी डस्छ अरे? कसरी अरे फेरि भन्नु न, कसरी अरे?
आमाले खोइ चस चस यसो गर्नुभयो, म त के गर्नुभयो।
मुसु मुसु हाँस्दै हुनुहुन्छ हाम्रो बुनु।
ल अब के गर्नु हामी?
अब चस्स चस्स होइन, अब घरतिर पस्छ पस्छ होइन।
ल गाइस, अब तपाईँहरूले हाम्रो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। यस्तो भिडियो हामी पनि नेक्स्ट भिडियोमा लिएर आउँछौँ। त्यतिसम्मको लागि हामी तपाईँहरूमा छुटिन चाहन्छौँ। Bye bye, see you in next video.